कति भइरहेछ खै देखाउनु त भाउजू। यति यति भयो। यता तिमी देखाउ त उर्मी, यता देखाउ न यता। यति भयो।
एक छाक भइहाल्यो, एक छाक भइहाल्यो। जानु भएन भन्नु, म जान्छु।
यो हो उर्मी, यो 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 यो
हामीले त बस्नु भनेको। एकदम गर्मी पनि
यहाँ त तै पनि शीतल छ हौ।
यहाँ त कस्तो स्वर्ग छ, त्यहाँ त गर्मीले।
फेरि गाउ ल, फेरि गाउ। यता यता फर्केर ल गाउ गाउ। भयो। Yes, alright guys. So hello and namaste guys. Welcome back to my YouTube channel and new day new vlog लिएर फेरि पनि आइसकेको छु। अनि अहिले चाहिँ यो जङ्गल घारीतिर कहाँ यो हिँडेको, के गरेको, यो साँपकिराले टोक्ला नि अहिले फेरि भनेर सोच्दै हुनुहुन्छ होला होइन। सो अहिले चाहिँ फाइनली म मामा घर आएको छु। यो चाहिँ मेरो मामा घर हो यतापट्टि होइन। बिचमा नाला छ एउटा, नालाले छुट्याउँछ क्या। यो पारिपट्टि खेती, यतापट्टि होइन मेरो मामाले उयो हो घेराबेरा गरेको छ। यो चाहिँ टुटिसकेको छ, अब यसलाई बनाउनु पर्ने हुन्छ होइन। म चाहिँ बनाउँदिनँ, अब यो दाजु आउँछ दुई चार दिनमा आएपछि उसले बनाउँछ। सो अहिले चाहिँ म ठुलो मम्मी मेरो होइन मेरै उता हुनुहुन्थ्यो बस्नु भएको, पाहुना जानुभएको थियो। सो आज म उहाँलाई चाहिँ पुर्याउन आएको गाइज होइन। अनि पुर्याउन आउँदै गर्दाखेरि चाहिँ यो भिसी भनेको चाहिँ तपाईँलाई यो टक्क यहाँ नाला छ नि त, यो नालाको यतापट्टि चाहिँ यस्तो छ हल्का रुखसुख रोपेको। अनि यहाँ चाहिँ निगुरो एकदम टन्नै मात्रामा हुन्छ क्या गाइज। अनि त्यही भएर चाहिँ मैले हल्का यहाँ निगुरो चाहिँ खान मन लागेर चाहिँ,
देखि आएर भोलि जाँदैछ मलाई पैसा
ओहो यहाँ पनि छ उर्मी।
हिँड्नु त भोलि,
आया मरे मरे।
लु हिँड्नु भोलि।
सो मैले यो निगुरो टिप्नको लागि चाहिँ हल्का यहाँ हेल्परहरू लिएर आएको छु गाइज होइन। हेल्परहरूलाई मैले काममा भिडाइदिइसकेँ। अनि यहाँ हेल्परहरू दुईजना दुईजना बुहारीहरू छन् यहाँ गाइज।
आउनु त तपाईँ भोलि उर्मीलाई मैले फोन गर्छु।
यता यता हेलो गरिदेऊ त, दुईजना बुहारीहरू हेलो गरिदेऊ न।
हाई,
धनकुटेली बुहारी अनि मोरङ्गे बुहारी। धनकुटे र मोरङ्गे बुहारीहरूले चाहिँ अब निगुरो टिपेर मलाई खुवाउँछन् आज। ल्याउ हेर, मैले भने नि एक छाकभन्दा बढी छ भनेर।
कहाँ बढी छ यति?
पहिला पहिला हामी काने पोखरी बस्दाखेरि निगुरो टिपेको होइन उर्मी, कस्तो कस्तो तरिकाले टिप्थे। सो गाइज हेर्नुहोस् निगुरो कसरी खोजिन्छ भन्ने कुरा तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ।
निङ्ग्रो अनि अर्को पनि होला नि फेरि पिङ्ग्रो।
त्यो दाउरा लग्नु घर
अँ लग्नुहुन्छ, केमा पकाउनुहुन्छ?
होइन, यहीँ हेर्न सक्नुहुन्छ गाइज। मैले अघि यहीँबाट उहीँबाट हेरेको थिएँ क्या, यहीँ कति धेरै।
भात राइस कुकरमा अनि
यो हो कि होइन? ए यो त होइन,
त्यहाँको त कल पनि म
यो टाइपको चाहिँ जङ्गली हो यो होइन। यसलाई उन्यु कि के भन्छ नि, यो चाहिँ जङ्गली निगुरो हो, यो चाहिँ खानु हुँदैन होइन। खाने निगुरो भनेको चाहिँ यो हो गाइज। हेर्न सक्नुहुन्छ यहाँ टक्कलाई टिप्नु पर्ने हुन्छ यसरी टक्क होइन। पोटिलो पोटिलो छ यसको डाक्लाहरू,
कहिले
हेर्न सक्नुहुन्छ। कता गयो अरू? यहाँ रही। मैले त्यो खुट्टा चाहिँ माथि गरेर नि अलिकति माथि माथि गर्नु नि त, सुरुवाल माथि गर उर्मी, जुकाहरू लाग्ने सम्भावना हुन्छ क्या। हामीले निगुरोलाई यसरी खोज्नुपर्ने हुन्छ। अनि साँपहरूले पनि हामीलाई फेरि हल्का चुमिहाल्न सक्छ गाइज है। सो हावा एकदम चलिरहेको छ, यो मस्त मस्त मन्द मन्द हावा, एकदम मस्त मस्त हावा चलिरहेको छ। अनि हामी चाहिँ निगुरो टिप्दैछौँ यहाँ। हाम्रो माइजू चाहिँ ऊ पर के अरे त्यो घाँस काट्दै हुनुहुन्छ, ऊ जाँदै हुनुहुन्छ। सो मलाई चाहिँ चट्ट होइन यस्तो खेतीबारीमा भएको अर्ग्यानिक तरकारी खान मन थियो, जुन चाहिँ विषादीमुक्त हुन्छ,
के भन्थ्यो र?
विषादीमुक्त हुन्छ। अनि त्यो चाहिँ खानु भनेको स्वास्थ्यको लागि फाइदाजनक हुन्छ भन्ने गाइज है। यो पनि होइन उर्मी, हेर त, यो पनि हो नि। निगुरो टिप्ने मलाई 22 सालका तजुर्बा के अरे उर्मी फेरि त
यही गर्नु निङ्ग्रो टिप्नलाई मलाई बस्न दिनु भएन नि घरमा।
सो मैले हेल्परलाई पनि लिएर आएको छु नि त गाइज, निग्रो टिपाउनुको लागि, किनभने म एक्लै सक्दिनँ होइन, मलाई अल्छी लाग्छ नि त गाइज। त्यही भएर चाहिँ मैले
तपाईँको त मुखको भारी हो नि,
के अरे
तपाईँको त मुखको भारी मात्रै हो क्या, गर्नु चाहिँ होइन, मुख चलाउनुको भारी मात्रै हो।
अब यति भएपछि भयो नि। ल भाउजूले सोध्दै हुनुहुन्छ होला, म अघि नै बरु थुक्क म मूर्खी नि, अघि नै आएको त म एक्लै बनाएर खान्थेँ नि, लिएर आउँथेँ नि, घरमा खान्थेँ नि, यिनीहरू आएर ल लगिहालेँ भनेर सोच्दै हुनुहुन्छ होला होइन।
तिर गयो भने
भवनमा पनि भेट्छ,
अँ त्यस्तै अघि यति
हिँड्नु त हिँड्नु त हिँड्नु त छिटो, दुई छाक भयो भने दुई दिनलाई हुन्छ। सो यो चाहिँ उन्यु हो, यो यिनीहरू होइन नि, उन्यु कि हो? ए यो के अरे निगुरो।
खै डुक्कु डुक्कु नै छैन हौ।
सो गाइज हामीले हल्का निगुरो टिपिसकेका छौँ है। यस एकैछिन त हो, मेरो भिडियो बन्दै गर्दाखेरि कति 5 मिनटको भिडियो बनिरहेछ, कति भइरहेछ खै देखाउनु त भाउजू। यति भयो, यता तिमी देखाउ त उर्मी, यता देखाउ न यता, यति भयो।
एक छाक भइहाल्यो।
यहाँ टिप न, यहाँ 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 यो हो उर्मी, यो
होइन जानु भएन भन्नु, म जान्छु, हामीले त बस्नु भनेको।
यो यो यो
एकदम गर्मी पनि
यहाँ त तै पनि शीतल छ हौ।
यहाँ त कस्तो स्वर्ग छ, त्यहाँ त आम्मा गर्मीले
सो फाइनली गाइज एक छाक त हुनै लागिसक्यो, अब मजाले टिपिएको छ है। अब जानुपर्छ मस्तसँगले भात सोडाम सोडाम हान्नुपर्छ अनि निग्रोको सागसँग। मेरो फेभरेट साग हो क्या गाइज फेरि निग्रो भनेको।
त्यहाँ त फेरि
कुन के भन्नुभयो,
घरमा त झन् केहीले पुग्दैन खानेकुरा।
कस्तो भन्नाले?
मुखबाट नखिच्नु न, नै नजिकबाट नखिच्नु न,
यता हेर्नु न, यहाँ हेर्नु न, यहाँ कस्तो आउँछ, यहाँ हेर्नु,
कस्तो अगाडि ल्याउनुहुन्छ हौ।
हेर्नु न
हेर त त्यो आलुको भुजिया पकाएको भिडियो
उर्मी यहाँ छ
हो थोरै हो।
यो होइन, यो तल
उता पनि छ
उता नजानु, साँपकिरा हुन्छ, साँपकिरा हुन्छ, आउनु
साँप किरा होइन, अर्को बाजेको चाहिँ डर लाग्छ।
सुलल माथि गर न,
छोड्नु न, उता लगाउनु यतिका। अब यसलाई केलाउनु पनि त टाइम लाग्छ। मोटा मोटाको छ त उयो हाम्रो त, हेर्नु त।
एउटा कलिलो पनि थियो नि त
आम्मामा, ओइ
भन्ने अरे मम्मीले गाँजै परेको छैन।
यत्रो गाछ परेको छ यिनीहरूको, हेर्नु त। ओइ यति कत्रो कत्रो उयो आएको
परसम्म जाउँ न। ल गाइज यो कोला छ नि, यो कोला यो टाटी भएको त्योभन्दा पनि एक स्टेप अगाडि छ, त्यहाँदेखि लिएर सरर पर बाँसघारीसम्म सही यसो धान खाने मेलो छ। अनि अलिकति चाहिँ उता परनेर छ, उता साँडे गोरु पनि कसको धान हो खाइरहेको छ। गोप्रोमा त त्यही हो गाइज, अब यसलाई जुम गर्न मिल्दैन, देखिँदैन है। यतापट्टि हामी जाउँ होइन। हेर्नु नि खेतीहरू पुरा चिरा चिरा परिसकेको छ क्या पानी नभएर। सो हिजो हल्का पानी चाहिँ परेको थियो, तर त्यो हल्काले पुग्दैन, पानी चाहिँ धेरै पर्नुपर्छ गाइज है। सो हामी सबैजना प्रे गरौँ कृषक साथीभाइहरू, पानी चाहिँ परोस्। हे बादल देवता थोरै पानी वर्षाइदेऊ प्रभु, एकै घन्टा मजाले पानी पर्दियो भने त पुगिहाल्छ फेरि। ओ यहाँ पनि छ त हौ निगुरो।
बा किन्नु, म त जाँदिनँ। अँ यहाँ यो घारीमा धेरै छ। उता पनि होला सायद निङ्ग्रो।
ल यहाँ आउनु न, हेर्न आउनु न अलिकति, छ भन्दा टिप्नुपर्छ नि। यो पहिला त टाटी साटी लगाएको थियो।
एकैछिनमा भात पकाउँछु है।
खन्चुहरूलाई काम के छ
राइस कुकरमा भात बसाइदिनु, सब्जी बनाइदिनु।
यहाँ छ कि क्या अलिअलि? यहाँ सुकेर पुरा भइसकेछ।
यहाँ त फेरि निक्लेको।
ल हेर्न सक्नुहुन्छ गाइस, यस्तो छ है।
पानी त पर्यो तर यो खुट्टै धाँसिरहेको छैन, पुरा चिरा चिरा परिसकेको छ गाइज। उर्मी यहाँ पनि छ हौ, आऊ त। सो यतापट्टि अलिकति घारी जस्तो छ गाइज है, यो अलिकति अब यो यत्तिकै छ छोडेको। अनि अलिकति ऊ त्यो बाँसहरू छ नि, त्यो बाँसको दुई चारवटा चाहिँ हाम्रोतिर पनि पलाउँदैछ आउँदैछ होइन हाम्रोतिर पनि। सो मम्मीले चाहिँ अब यो यसलाई चाहिँ बाँसघारी नै बनाइदिने भनेर भन्नुभएको छ। अनि त्यही भएर चाहिँ हामीले यहाँ खेतीसेती गर्दैनौँ, खालि यहाँदेखि उता उता मात्रै गर्छौँ, उता टाटी भएसम्म। यस्तै छ है गाइज, यस्तै छ। सिन चाहिँ बब्बाल छ गाइज है, अरूभन्दा पनि कस्तो दामी सिन आइरहेको छ होइन, हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो मामाला हो है। यहाँ चाहिँ अब अलिकति यो गाउँ पर्छ, गाउँ पर्छ यो चाहिँ अलिकति।
यहाँको मान्छे चाहिँ कहाँ गएछ नि?
यहाँ चाहिँ रुख बिरुवाहरूको अलिक बढी मात्रामा रोपेको हुन्छ होइन, त्यही भएर पनि बजारभन्दा अलिक शीतल आनन्द होइन हुन्छ यहाँ चाहिँ, यस राम्रो लाग्छ। ल अनि यता हाम्रो हेल्परहरू पनि गर्दैछन् काम।
चुप न, तपाईँ चाहिँ के मालिक हो?
के भन्यो फेरि भन त,
तपाईँ चाहिँ मालिक हो? कति पैसा दिएर राख्नुभएको छ हेल्परलाई?
फेरि भन न,
कति पैसा दिएर हेल्पर राख्नुभएको छ? महिना कति दिनुभएको छ भन्नु त?
फेरि भन न।
मुखैमा ल्याइदिन्छ हौ, यस्तो मुख गरेर
फेरि भन। अभिषेकलाई पनि यसै गरिदिन्छु कि अन्त नाकमै घुस्यो त मेरा।
अब त उता गएको होइन विदेश।
कुन अभिषेक होइन त मसँग।
आइसक्यो त अभिषेक, आउनु न उता। पानी नभएर हेर्नु त।
हेर्न सक्नुहुन्छ होला गाइस, त्यो बनहाँस खराउँदैछ। अनि अहिले चाहिँ हामी हाम्रो दोस्रो खेतमा आइसकेको छौँ। यो चारवटा कोला है, 1 2 3 4। ओइ हाम्रो धान किन एकदम हरियो छ, अरू अर्कै टाइपको छ, हाम्रो चाहिँ हरियो किन?
अनि हाम्रोमा यो लगाएको नि त दबाई,
के अनि तपाईँलाई आएपछि के हुन्छ
हरियो राम्रो हुन्छ।
हो र?
पुड्के धान हो हाम्रो, पुड्के धान।
फुड्के धान ठिकै छ त्यो पानी चाहिँ पर्नु पर्यो मेन होइन। सो यही हो दा गाइज है हाम्रो यति उता र यता कस्तो दामी सिन आएको हेर न सेनाले।
तिमीमा त खाली नै खाली छ।
ओ my God sir,
दाब्नु न, दाब्नु न।
ल किन ओ my God scene आएको छ, यस्तो दामी सिन छ गाइज है। त्यसमाथि मेरो ओइली फेस चोर जस्तो अनुहार आइरहेको होला। सो हेर्न सक्नुहुन्छ हाम्रो हेल्पर पछाडि छ अनि हल्का हेल्परको मालिक अगाडि छ।
अहिले म यसरी कपाल भुतालिदिन्छु। सुन्नु,
किन चुप्नु? हेल्पर होइन तिमी?
हेल्पर भनेको के हो?
हेल्पर भनेको सघाउने मान्छे,
ए सबैको बुढीहरू हेल्परै हो? तपाईँलाई त कपाल भुतालेर मारिदिन्छ, टिकटकमा हाल्नु हेल्पर बुढी लगाउँछ भनेर एकचोटि हेर्नु न।
अनि हेल्परै त हो नि। ल अब हामी यो सर्टकट बाटोबाट जानुपर्ने हुन्छ अर्काको खेतीबारीबाट। ल आऊ छिटो आऊ छिटो। किन?
होइन राम्रो रहेछ गाउँको क्या।
फाइनली गाइज म चाहिँ खाना खाँदैछु है, हेर्न सक्नुहुन्छ यहाँ टक्क अघि टिपेको निगुरो अनि चट्ट अचार होइन, यो आफूले बनाएको टमाटरको पिरो खुर्सानी पारेर क्या मजा आउँदैछ गाइज खानको लागि। अनि ल म खाँदैछु।
कस्तो मिठो लाग्यो।
अनि साइडमा चाहिँ त मेरो भिडियो पनि चल्दैछ गाइज। सकेर हालेको भिडियो छ नि त नयाँ, त्यसलाई चलाउँदै पनि छु खाँदै पनि छु। कस्तो छ?
मिठो छ, मैले खाइसक्नु हालेँ, मिठो छ।
ल